सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासपोर्ट नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
संसारमा मलाई जति टेन्सन कसैलाई भएन यार।
लभली पट्टु, किन के भएर? खास के टेन्सन छ तिमीलाई?
के भनौँ, तिमीहरूलाई भनेर के फाइदा यार।
या भएको चाहिँ के हो त्यो भन न, हामी हेल्प गर्न सकि पो हाल्छौँ कि।
सही तै हो, एटलिस्ट सेयर गरेर भए पनि मात्र मन त हल्का हुन्छ नि।
बल्ल बल्ल लभ पर्न लागेको थियो, त्यो पनि बिच्केला जस्तो छ यार।
किन कसरी बिच्केला जस्तो लाग्यो?
फेसबुक चलाउँदै रहेछ खुसु खुसु, पासपोर्ट पनि दिन्न।
ओहो, सेम प्रब्लम यार, मेरो त झन् तनाव पो छ त।
लौ फेरि के तनाव छ नि त? डिप लभ परेछ होइन र?
खै डिप हो कि हाई, फेरि अर्को आइडी खोलेकी रहेछ, नाम पनि फुच्ची केटी मरे।
लौ नयाँ आइडी खोल्ने बित्तिकै लभ बिच्केको हुन्छ त?
केही गडबडै नभए फेरि किन अर्को आइडी खोल्नु पर्यो त, त्यो पनि नयाँ नामबाट।
ओहो यार, मलाई पो टेन्सन भयो झन् धेरै।
फेरि तँलाई चाहिँ के को टेन्सन भयो?
मेरो जिएफले इमो चलाउँछिन्, जबकि म इमो नि चलाउँदैन। आखिर कोसँग बोल्ने होला? सोच्दा सोच्दै दिमाग तातिसक्यो मेरो।
लौ मलाई त टेन्सन छैन भन्ठानेको त सबभन्दा धेरै टेन्सन त मलाई पो रहेछ त। मेरो जिएफले त टिकटक चलाउँदै रहेछ, खतरा खतरा एक्सप्रेसन डान्स गर्दै रहेछ, त्यही पनि छोटो छोटो कपडामा। म त झन् बर्बाद भएको रहेछु नि यार।
अब के गर्ने त हामीले?
त्यसो भए सबैजना ब्रेकअप गर्ने, ओके?
Okay, breakup.
अब हामीले एउटा संस्था दर्ता गर्नुपर्छ। अब हामीले समाजमा एउटा राम्रो काम गरेर देखाउनु पर्यो नि यार।
कस्तो संस्था हो? कि केटी पट्याउने, कि लभसप गर्ने हो, कि माल सप्लाई गर्ने संस्था हो?
मुला, यत्रो महिना जेलमा परेर दिमागमा केही घुसेन भने। हुन त कुकुरको पुच्छर 12 वर्षमा ढुङ्गामा राख्यो नि उस्ता उस्तै भन्थे, हो रहेछ।
लु भन्न त, सधैँ यस्तरी आवारा लफङ्गा भएर त भएन नि, केही त गर्नु पर्यो नि।
कस्तो संस्था खोल्ने नि हामीले? फेरि हामीसँग लगानी पनि छैन, फेरि लगानी बिना संस्था खोल्न सकिन्छ र?
हेर केटा हो, हामीहरू दुर्व्यसनमा परेका कारण हामी जेल पनि पर्नु पर्यो। त्यसको फलस्वरूप अहिले समाजमा नराम्रो छाप पनि परिसकेको छ। अब हामीले यो बेलामा एउटा राम्रो काम गर्न सक्यौँ भनेपछि हामी समाजको गुमिसकेको इज्जत पनि फर्काउन सक्छौँ। अनि एकपटक नराम्रो काम गरेको मान्छेले सधैँ नराम्रो गर्छ भन्ने पनि त हुँदैन। यति बेला हामीले राम्रो काम गर्न सक्यौँ भने हामी समाजको एउटा उदाहरणीय व्यक्ति पनि बन्न सक्छौँ।
लु भन्न त, अब हामीले यो समाजमा इज्जत फर्काउन के गर्नु पर्ला?
एउटा यस्तो संस्था खोलौँ जुन संस्थाको लगानी पनि थोरै होस् र हाम्रो गुमिसकेको इज्जत पनि फर्केर आओस्।
अनि संस्था चाहिँ कस्तो खोल्ने त?
लागु पदार्थ दुर्व्यसनले धेरैको घरबार अहिले विहीन बनाएको छ, धेरैको घरबार बिगारिसकेको छ। अब यसबाट कसरी बच्न सकिन्छ भन्ने हामी जनचेतना फैलाउँदै जाने हो।
अनि अरू के के गर्न सकिन्छ नि?
मेन भनेको अहिले यही गर्ने हो। अनि अर्को कुरा, अब लागु पदार्थ सेवन गरेर धेरैका जिन्दगी बर्बाद भइसकेकाले ती लागु पदार्थ सेवन गरेर हिँडिरहेका युवाहरूलाई हामी यो बाटोमा ल्याएर हामीसँगै हिँडाएर अगाडि बढ्नुपर्छ। हामी अब हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ। को को सहमत छ यो कुरा?
म सहमत छु यार तेरो
म पनि यो कुरामा सहमत छु।
ल त्यो भए हामी अगाडि जानुपर्छ। अब हामी जनचेतना फैलाउनुपर्छ।
ओके छ त, ल जाउँ।
ओके छ यार, ओके छ ल।
ए भाइ, यहाँ आउन एकछिन, तिमीसँग काम छ, यहाँ आउन बस, यहाँ बस बस। वास्तवमा भाइ होइन, तिमी यहाँ डान्स गर्दै सिटी बजाउँदै बस्छौ, खास यो कारण चाहिँ के भने सधैँ यहीँ देख्छु भने तिमीलाई त।
हजुर। यसो राम्रो केटीहरू हेर्नको लागि नि दाइ।
ल केटीहरू हेरेर चाहिँ के हुन्छ नि तिमीलाई फेरि?
बस्नसँगै बसे त्यही त हो नि दाइ।
त तिमी त ज्ञानी छौ भने बिग्रिन लागेछौ भाइ।
लौ म त के गरी बिग्रिन लागेँ?
किन नबिग्रिनु नि, पढ्न पनि छाडेछौ रे, अनि यहाँ आयो नचाहिने नचाहिने काम गर्दो रहेछौ। बरु हिँड मसँग, म तिमीलाई एउटा सबैले राम्रो गर्यो भन्ने काममा लगाउँछु।
सबैले राम्रो काम गर्यो भन्ने के काम हो र दाइ त्यस्तो?
हामीले अहिले समाजसेवा गर्दैछौँ। लागु पदार्थ दुर्व्यसनमा फँसेका मान्छेहरूलाई कसरी त्यहाँबाट निस्कने र त्यसमा कसरी लाग्दै नलाग्ने भन्ने हामीले जनचेतना फैलाउने प्रयास गर्दैछौँ।
अनि दाइ, अनि त्यहाँ चाहिँ मेरो के काम हुन्छ र?
ल भाइ, तिमी होइन बिहान पढ्न जाने र साँझ आइकन त्यहाँ पर्चा बाँड्ने हो।
अनि त्यहाँ चाहिँ केटीहरू हुन्छन् कि नै दाइ?
भाइ पनि यार, एक मिनट चाहिँ केटी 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 यार, केटी चाहिँ के गर्छौ भने तिमी?
मेरो मतलब त्यहाँनिर लागु पदार्थ सेवन गरेको केटीहरू पनि हुन्छन् होला नि है दाइ?
भाइ पनि यार यस्तो।
कमरिया ओ कमरिया करेला पालप ललिपप लागेलु, कमरिया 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 करेला पालप ललिपप लागेलु, जब लगाबेलु तु लिपस्टिक हिलेला आरा डिस्ट्रिक्ट, कमरिया हो, कमरिया कमरिया।
हेलो सञ्जय,
अबे सुजन,
किन तर्सेको तिमी?
तिमी म प्र्याक्टिस गरेको ठाउँमा कसरी आइपुग्यो? एक्कासी साला के के कुरा सम्झेर झिस्काइदियो।
धत्तेरिका, केही कुरा सम्झेर झस्केको त?
तिमीलाई त अटोग्राफ चाहिएको छैन नि?
के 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 को अटोग्राफ? कसले दिन्छ र अटोग्राफ? कि तिमीले मलाई दिन्छौ र अटोग्राफ?
त्यो केटीले त अटोग्राफ यहाँ मागी भित्र, तिमीले चाहिँ कहाँ माग्ने हो अटोग्राफ? म त दिन्न।
के को अटोग्राफ भन्छ यो? मलाई चाहिँ दिन मिल्दैन र? मलाई नि अटोग्राफ दिने यार।
दिन्न दिन्न।
ए दिएन यार।
दिन्न दिन्न।
ए दिएन।
दिन्न दिन्न।
ए दिएन, छिटो
दिन्न दिन्न।
भनेपछि अब लभ परेन भनेर कहिले टेन्सन लिनुहोस्।
के को टेन्सन लिने, अब त सिङ्गल छु भनेर बिन्दास लाइफ जिउने हो।
म पनि लिन्न टेन्सन, एक्लो जिउ खाउला घिउ भन्दै रमाउने।
आफू पनि घर ज्वाइँ न सहर ज्वाइँ, खुरुक्क आफ्नो घरमा आएर बस्ने बस, न त एक्लै माइतमा बस भन्छु।
म पनि जागिर खाने भए खुरुक्क घर अगाडिकै अफिसमा गएर म मिलाइदिन्छु, त्यहीँ जागिर गर नत्र घरकै काम गरेर बस भनिन् यार।
भनेपछि खुसी भन्ने आफैले ल्याउनु पर्ने रहेछ यार।
त्यही त, हामीले त्यसै टेन्सन गरेर यार।
अब हाँसौँ सबै।
कमरिया कमरिया करेला।
ए भाइ एकछिन रोक, एकछिन रोक, यहाँ बस त ल, बस बस। यार तिमी जहिले पनि जहाँ पनि यही गीत गाउँदै हिँड्छौ यार, के हो मैले बुझ्नै सकिनँ।
हिट गायक हुनु छ मलाई, अनि गीत नगाए के गाउँ त?
अरूले गाएको गीत गाएर तिमी कसरी हिट हुन्छौ यार? मैले त तिम्रो कुरो बुझ्नै सकिनँ।
हिट गायक हुन हिट गीत गाउनु परेन त?
भाइ तिमी त यसरी पागल हुन्छौ जस्तो लाग्यो यार मलाई।
नचाहिने कुरा चाहिँ नगर्नु न दाइ, हिट सिङ्गर हुने यहाँ कति ठुलो सपना बोकेछु, बिचमा तपाईँ पनि ल्याङ ल्याङ गर्नुहुन्छ।
अनि सपना छ भन्दैमा तिमी चन्द्रमामा पुगेर बाइक चलाउन सक्छौ? हावा मान्छे यार।
अनि म गायक नबन्ने? तपाईँ पनि के कुरा मार्नुहुन्छ।
गायक बन्नलाई त म्युजिक क्लास लिनुपर्छ भाइ, साधना गर्नुपर्छ राम्रो गायक बन्नलाई। यसरी अरूको गीत गाएर त गायक बन्न सकिन्न त भाइ।
म गीत रिमिक्स गर्छु अनि हिट हुन्छु।
अनि गीत रिमिक्स गर्नलाई पनि म्युजिकको सेन्स त बुझ्न पर्यो नि भाइ, त्यसको लागि त म्युजिक क्लास लिनु पर्यो नि।
अनि मलाई के सेन्स छैन?
खोइ भाइ, तिमी यस्तो पाराले त कसरी राम्रो गायक बनाउला? बाटो बाटोमा चिच्याउँदै हिँड्छौ, उटपट्याङ गीत गाउँछौ, यस्तो पाराले त राम्रो गायक बन्न त सकिँदैन त भाइ।
अनि म के गरौँ त?
आफूमा पनि केही खुबी, केही क्रिएसन हुनुपर्छ भाइ। कलाकार बन्न त साधना गर्नुपर्छ यार। हावातालमा कुनै पनि काम सक्सेस हुँदैन भाइ। गायक कलाकारिता जस्तो राम्रो पेसालाई मजाक नबनाऊ।
कमरिया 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 करे यस्तो गीत गाएर रिमिक्स गरेर हिट सिङ्गर बन्ने हो आफू त।
नसुध्रिने हो। ओहो भाइ, कता हिँड्यौ?
कहाँ हुनु नि दाइ, त्यही संस्था दर्ता गर्नलाई दौडधुप भइरहेछ भने।
ए अझै दर्ता गरेको छैनौ?
होइन नि दाइ, अब संस्था दर्ता गर्नलाई धेरै फर्मालिटिजहरू पुरा गर्नु पर्दो रहेछ। पहिला वडाको सिफारिस ल्याऊ, प्यानमा दर्ता गर, टाइम लाग्दो रहेछ अलि।
ए ठिक छ नि भाइ, समय लागे पनि दर्ता चाहिँ गर है।
दाइ, मैले भनेपछि गरिहाल्छु नि अनि।
ठिक छ भाइ, राम्रो काम गर्न सुरु गरेका छौ, केही समस्या पर्यो भने दाइलाई सम्झ, दाइ तयार छ।
भइहाल्छ नि दाइ। अनि दाइ सुन्नु, तपाईँलाई त हाम्रो संस्थाको टिमले मिटिङ बस्दाखेरि तपाईँलाई हाम्रो संस्थाको सल्लाहकार बनाउने पो योजना बनाइरहेको त।
ए ठिक छ नि भाइ, मेरो सानो सहयोगले तिम्रो संस्थाको सल्लाहकार भइदिएर तिमीहरूलाई सहयोग हुन्छ भने त म त रेडी छु नि भाइ।
त्यही त नि दाइ, पहिला त्यो पास्टमा गरेको मिस्टेकले धेरै पछुतो लाग्छ अहिले, तर अहिले जे होस् गर्न लाग्छु होइन, त्यसको लागि तपाईँले पनि हौसला दिइरहनु भएको छ। Thank you दाइ।
हुन्छ नि भाइ, ल है भाइ, ल ल।
हस् दाइ, हस् हस् दाइ, हस्।